मदन चोकमा चाहिँ अहिले भर्खरै एक्सिडेन्ट भएछ।
पोइ चाहिँ पाउनु पर्ने क्या।
मोजा लाए पनि जुत्ता लाए
अबै
ए भाउजूहरूले म जस्तो पोइ पाउनु पर्ने अनि।
पनि कसलाई बेलै फरार।
झन्डै मेरो आज फिस फिस भएको साथीहरू। अन्त अहिले पैसा मात्रै हुनुपर्छ साथीहरू, सब काम पैसाले गर्छ। भान्जाको साथीहरू न्यू बिजनेस मात्रै नचढ्नु। अरे नानीले नानी जन्माइसक्यो,
अनि के गरौँ अनि?
डरले त मुटु त नि भुक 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 नै भयो नि हो आमा। अब बुहारी साउने चुरा लाउँछौ, म लगाइदिन्छु। म बर्खा मासको छोरी। मेरो नयाँ मान्छे चाहिँ यहाँ छ। मेरो साथी यस्तो हुनुहुन्छ क्या, यस्तो आज दिनभरि हाँसेको हाँसेछ, रात परेपछि म रुनुपर्छ। सफारीबाट डोकै झरेछ। चाहिँ हाम्रो यस्तो खतरा मेसिन छ अरे साथीहरू,
आफ्नो धान रोपेपछि साथीभाइ अरूको त मतलब भएन नि।
देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ ट्र्याक्टर लाउँदैछ गाइस। हामी त्यो झन्झटबाट चाहिँ मुक्त हुनको लागि यो। हेलो एभ्रिवान, नमस्ते झुरले, welcome and welcome back to my channel again. म चाहिँ हजुरहरू समक्ष फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु विथ my Sana, with my नयाँ मान्छे। मैले योभन्दा अगाडिको भ्लगमा चाहिँ हजुरहरूले हेर्नुभयो भने चाहिँ नयाँ मान्छेको आगमन हुनेवालामा छ भनेको थिएँ। सो अनि हजुरहरूले त्यो भिडियोमा देख्नुभएको छ। अनि मेरो नयाँ मान्छे चाहिँ यहाँ छ, मेरो कालो छानो मान्छे, नयाँ मान्छे यहाँ छ साथीहरू। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मेरो भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु साथीहरू। अनि मेरो छानाको मामु चाहिँ छुट्नु भएको छ क्या, सानाको मम्मी चाहिँ सुत्नु भएको छ। अनि उहाँलाई चाहिँ रेस्ट दिएर चाहिँ सानालाई चाहिँ मैले यहाँनिर बोकिरहेको छु साथीहरू। अनि नयाँ मान्छे चाहिँ को भन्दा चाहिँ साथीहरू मेरो बहिनीको छोरा हो। पुरा आमालाई पनि सुत्नु दिएको छैन नि त, अनि मैले एकछिन लिइदिएको। काखे भइसक्यो साथीहरू यहाँनिर आएर। अनि घरमा त यस्तो गर्दैन पनि थियो अरे, अनि यहाँनिर आएर चाहिँ सबैले अब बोकेको बोकै गरेर नि काखे भएर हेर्नु न हो, एकछिन भुइँमा बस्न मान्दैन साथीहरू। सो साथीहरू, अनि मेरो बहिनीलाई चाहिँ मैले सुत्केरी खुवाउन ल्याएको, अनि त्यही हो। मेरो छाना यहाँ छ। अब के गर्नु साथीहरू, नानीले नानी जन्माइसक्यो, मेरो नानी पनि बुढी भइसकेछ साथीहरू। यस्तै हो अब जिन्दगानीमा। छु त्यो हाते भइसक्यो क्या साथीहरू, हाते। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ ट्र्याक्टर लाउँदैछ गाइस। भोलि हामी चाहिँ यहाँनिर बबाल हिलो खेल्नेवालामा छौँ, बबाल तरिकाले धान रोप्नेवालामा छौँ। अनि हाम्रो चाहिँ यो बारी सके पछाडि चाहिँ मैदान हुन्छ साथीहरू। अनि मेरो छाना चाहिँ यहाँ छुटेको छ नि त नि, मैले कहिले पुन्तुले त कति मजाले छुट्यो नि अहिले त, छुटेछ खानु। मेरो छोलो चाहिँ यसरी छुटेको छ साथीहरू, बल्ल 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 सुताइदिएको। गर्मी यस्तो छ साथीहरू, अनि उसलाई पनि गर्मी भएर होला कि आमामा यस्तो छटपटाएर छटपटाएर बल्ल बल्ल सुत्यो। आमा चाहिँ यता, अनि मेरो छोली चाहिँ यता, ठुलो मामु यता। चल्दैछ चल्दैछ। ल साथीहरू, फाइनल्ली मेरो चाहिँ सासु मम्मीसँग भेट भइसकेको छ होइन। अनि हामी सासु बहिनी, मेरो सासु बहिनी म भएर चाहिँ हामी मिलमा जाँदैछौँ साथीहरू। माथि हाम्रो चाहिँ त के भन्छ देवकोटा चोकदेखि पनि माथि, त्यहाँनिर चाहिँ हाम्रो यस्तो खतरा मेसिन छ अरे साथीहरू, मकै पिन्ने त्यस्तो खतरा मेसिन छ अरे। त्यहाँनिर चाहिँ लगे पछाडि चाहिँ अब त्यो मकै पिनेर ल्याइन्छ नि, अनि घरमा केलाउनुपर्छ, चामल एकपट्टि अनि पिठो एकपट्टि अनि खोइ के के जति एकपट्टि बनाउनुपर्छ नि। त्यो मिलमा लगे पछाडि चाहिँ त्यो मिलमा चाहिँ एकैचोटि चाहिँ छानेर निकालिदिन्छ अरे। सो हामी त्यो झन्झटबाट चाहिँ मुक्त हुनको लागि यो अल्छीपन क्या आजकल साथीहरू, अल्छी सबै मान्छेहरू अल्छी भएको छ नि त। अहिले पैसा मात्रै हुनुपर्छ साथीहरू, सब काम पैसाले गर्छ। अनि यहाँनिर देख्नुभयो उहाँको मकै, हामी सब मकै लिएर जाँदैछौँ। अनि त्यो मेसिन चाहिँ हजुरहरूलाई पनि म देखाउँछु ल। ल ओके ओके।
उता आऊ, यहाँ मलाई छाता उडाइदियो, काली भइसक्यो।
ऊ काली भइसक्नु भयो अरे हाम्रो गोरी सासु बहिनी। बल्ल बल्ल साथीहरू यति लामो बाटो हिँड्यो होइन, यस्तो गलियो, धन्न घाम चाहिँ हरायो। अघि त यस्तो घाम थियो, झन्डै मरियो। अनि हामी चाहिँ मिलमा आइसक्यौँ साथीहरू। ए हामी आफ्नै एउटै गाउँमा भएर नि हामीलाई मिल चाहिँ थाहा थिएन क्या साथीहरू। मिल पनि सोध्दै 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 आएको क्या, माथि त्यो अरूले भनेको कुरा सुनेको भरमा आएको। अनि नदेखेर उहाँ एकजना आमालाई भेटेर अनि आमाले देखाइदिनु भयो। त्यो मिल चाहिँ यहाँनिर रहेछ, यो होक्से भएको भोटको घरमा रहेछ। अनि फेरि यो त होइन, अर्को हो कि? होक्से त यहाँ छ, अनि मिल चाहिँ कुन हो त? यही घर भन्नुभएको थिएन, बाटो नै थियो त, यो हो कि?
बाटो त फेरि यस्तो अप्ठ्यारो छ त, कसलाई सोध्न?
बोकेर लाने होला नि।
होइन, साइकलै जान्छ जान त के, अनि देखेकै छैन फेरि। सोध्नु।
खाऊ भरे ढेँडो भात, भरे ढेँडो भात खाने होइन? खायो होइन मजाले। साथीहरू सरी ल, मैले चाहिँ हजुरहरूलाई चाहिँ मिल देखाउनै सकिनँ क्या, किनभने मिलमा चाहिँ मिल चलाउने अङ्कल नै हुनुहुन्न रहेछ। अनि अब त्यो लिन चाहिँ भोलि बिहान आउनुपर्ने अरे, अनि भोलि बिहान त पिसेर राखिदिनुहुन्छ अरे। अनि भोलि बिहान त पिसिसकेको हुन्छ नि, देखाउनै पाइनँ, सरी। अनि साथीहरू अर्को कुरा नि, यो कुकुरले मलाई झन्डै टोक्यो क्या आज, यो कालो कुकुर कस्तो सिधै सिधै आएको क्या, सिधै आएर त म त ला लु म त टोक्छ नै भनेर सम्झु नि हौ, सिधै आयो क्या कस्तरी भोट ला कुन चाहिँ भाग मेरो आज टोकिदिने पर्यो, म त सोचिसकेको थिएँ आन्टी, त्यस्तरी आएको थियो।
अनि त्यसरी अनि के गरे अनि?
डरले त मुटु त नि भुक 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 नै भयो नि हो, आमामामा त्यत।
के गरे अनि?
अनि त्यो दिदी बहिनी आएर केही गर्दैन भन, अनि चुप लाएर बसेँ। अनि त्यहाँदेखि ऊ पनि आयो, अनि मात्रै बिस्तारै आउँदो रहेछ, कस्तो खालको रहेछ हौ।
ब्ल्याक ब्युटी देखेर
झन्डै मेरो आज फिस फिस भएको साथीहरू। यो कुकुर देखेर ओभर डर लाग्छ मलाई त। अनि त साथीहरू हिजो त मलाई पुरै के भन्छ अब बुहारी साउने चुरा लाउँछौ, म लगाइदिन्छु, म किनिदिन्छु अरे। अनि यहाँ चुरा पसल देखेर त साथीहरू ए लाउनु हुँदैन चुरा अरे, म यस्तो। अनि होइन साथीहरू यहाँ हाम्रो मदन चोकमा चाहिँ अहिले भर्खरै एक्सिडेन्ट भएछ बसमा। बसमा के भयो, कस्तो भएको अरे?
बसले चाहिँ हानेछ अरे के?
हे बसमा चाहिँ ठोकिएको, बसले हानेको न, जस्तै बस चाहिँ बिचमा रहेछ अरे।
ए बसमा चाहिँ ठोकेको? ए
अनि अब त्यो सानो दुलोमा छिर्छ भनेर उसको त्यो सोचाइले चाहिँ ऊ चाहिँ यता सानो दुलोबाट छिरेको है, ड्याममै ठोक्यो अरे साथीहरू। अनि त्यहाँनिर चाहिँ यस्तो भिड छ, हेर्नुहोस्। त्यसरी केयरलेस गरेर चाहिँ गाडीहरू नचलाउनुहोस्, सेफली राइड गर्नुहोस्, नआत्तिकन बिस्तारै बिस्तारै पुग्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ, राम्रो तरिकाले पुग्नुपर्छ होइन। चुरा नकिनिदिने साँच्ची?
किनिदिने भोलि
आम्मामा हिजो त बुहारी चुरा लाउँछु, चुरा किनिदिन्छु, अहिले त चुरा पसलमा पुग्छु त।
किनिदिन्छु, तर आज होइन भोलि।
अनि अहिले त
अहिले मोबाइल तेर्साएर अहिले यता यताबाट हिँड के, अहिले ऊ चाहिँ उहाँ बिचबाट हिँड्छ
चुरा पसलमा देख्दा चुरा लाउनु हुँदैन अरे। समस्या यस्तो यस्तो सासूहरू फेला पर्छन् है साथीहरू। मेरो हात पनि गलो
गयो।
जिन्दगी साथीहरू, सबैको घरमा काम सकिन्छ होइन। मेरो घरमा चाहिँ साउन लागिसक्यो साथीहरू, काम सकिँदैन क्या यो खेतको काम। म चाहिँ अझैसम्म बिउको खोजीमै छु साथीहरू। अस्ति पनि त्यहाँबाट दिदीको घरबाट लगेँ, आज फेरि यता अङ्कलकोमा आएको, यता बिउ छ भनेर थाहा पाएर अनि साइकलमा बोरामा लानु पर्यो भनेको बोरा अस्ति दिदीको बोराहरू सबै मैले उता लगेको छु। अनि यहाँ रहेन रहेछ, अनि डोकोमै लाने भनेर अब डोको बोकेर म यहाँ अङ्कललाई चाहिँ दिदीले सोधिदिनु जानुभएको छ कति बिउ लानु भनेर। सो अब हामी यहाँ डोको बोकेर जान्छौँ। अघि त्यहाँनिर त्यो चोकमा एक्सिडेन्ट भएको हेर्दै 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 यता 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 हामी चाहिँ खासमा सोध्न मात्रै आएको, तर अब आउँदा आउँदा लिएर जाने भनेर चाहिँ रेडी भयौँ। रेडी भएको दिदी चाहिँ उहाँ सोधिदिनु जानुभएको छ साथीहरू। तर केही छैन साथीहरू, भोलि चाहिँ हाम्रो खेतको काम चाहिँ फाइनली सकिनेवालामा छ। भोलि त हाम्रो मैजारो। ये त्यहाँनिर चाहिँ दिदीले सोधिदिनु हुँदैछ, अब के कति लानु भन्नुभयो। दिदी चाहिँ सोधेर आउँदै हुनुहुन्छ guys. And then I'm here. भएको भगवान्।
लड्छ है नानी।
यो बिउ लानुको लागि चाहिँ हामीले चाहिँ यहाँ सफारी बोलायौँ साथीहरू, लानु सकेनौँ हामीले चाहिँ, चिसो छ पुरै पानी पानी। दाजु के गरेको छ अरे, के लगाएको छ अरे आन्टीले?
किन दिउँसो घाम भयो भनेर मान्नुहुन्न अनि रातभरि
दाजु के लगाएको छ अरे बर्खामा?
बर्खामा मोजा लाएर हिँडेको छैन यहाँ मान्छे त।
अनि आफ्नो धान रोपेपछि साथीभाइ अरूको त मतलब भएन नि त होइन। आफ्नो रोपेपछि मोजा लाए पनि
म जस्तो पोइके पाउनु पर्ने क्या।
अबै
जुत्ता लाए पनि कसलाई बेलै फेरेर।
ए भाउजूले म जस्तो पोइ पाउनु पर्ने अनि दिन्थे सुख।
के भन्नुहुन्छ दाजुले, म जस्तो बुढा पर्नु पर्।
तपाईँको त फेरि कपाल एउटा नै राख्दिनँ तिमीहरूले त फेरि। छिटो लु
मेरो छिट्टै डिभोर्स हुन्थ्यो होला हौ।
ल
मेरो त छिट्टै डिभोर्स हुन्थ्यो होला हौ।
ल
हुन्थ्यो। काम पर्दा त म काम गर्छु नि, फेरि काम नभएर को यो सक्स लाएर हिँडेको त।
अब खलासी बाजे यहाँ भिडियो गर्न लाउनु।
खाएर धेरै फुर्ती नलाउनु क्या अहिले।
के तपाईँले चाहिँ के एक बोतल खाएर हिँड्नु भएको जुरापलाई लोडीमा टमाटर।
ल यसरी हामीले बिउ लाँदैछौँ, त्यहीँ बस्नु अब।
भाइ रे भाउजूलाई जे पिटी त्यही पैसा त फेरि पाउँदैन नि,
ल हाम्रो दुई डोको बिउ चाहिँ साथीहरू सफारीमा आउँदैछ होइन। त्यो हामीले डोकोमै बोकेर पनि लानु सक्थ्यौँ होइन, तर यहाँनिर समस्या के आयो भने सासु मम्मीको ताल हेर्नु, यहाँ सक्स लाएर हिँडिरहेछ बर्खामा, अनि कसरी बोक्नुहुन्छ त उहाँले चाहिँ यस्तो सक्स लाएर अनि हिलोमा नआउने अरे भने पछाडि अनि मैले एक्लै त्यो चाहिँ बिउ पानीमा थियो क्या, अनि सबै त्यो अब बोक्दाखेरि केही ल्याएनौँ नि त हामीले, बोरामा लाने भनेर, अनि बोरा नभएपछि
अड्किँदैन हौ।
डोकोमा लाने भएको सबै भिज्ने भएर अनि दाजु ठ्याक्कै भेटिहाल्यौँ। अनि सो हामीले चाहिँ यसरी लगेको साथीहरू।
हामी त हिँड्दै जानु होला होइन।
बर्खा मासको झरी पानी
उहिले भनेर बिल्ला नभन क्या तिमीलाई पनि
यस्तो छ साथीहरू, के गर्नु, मेरो साथी यस्तो हुनुहुन्छ क्या, यस्तो पर्नु भएको छ मेरो साथी, भगवान्।
म जस्तो साथी पर्नु त
अन्त नि साह्रै ल्याङ ल्याङ मात्रै बढी।
साप परेर सेन्डल लाएर हिँड्ने
हिल सुज लाउनु नि त अझै, अनि त्यो सक्समा अलिक मिलेन नि त, त्यो किटो अलिक मिलेन क्या।
लाउँदिनँ जुत्ता मैले दुख्छ। कताबाट जाने? यताबाट हिँड्दै हिँड्छ बाटो।
ला साथीहरू हाम्रो चाहिँ यहाँनिर सफारीबाट डोको सफारीबाट डोकै झरेछ साथीहरू। भान्जा र दाजु भएर चाहिँ लाउँदै हुनुहुन्छ, बिचरा दुःख भएछ अलिकति, पैसा कमाउनु गाह्रो भयो हाम्रो खगेन्द्र दाजुलाई पनि। ला आयो साथीहरू ड्राइभर चेन्ज भयो, ड्राइभर चेन्ज भयो गाइज, ड्राइभर चेन्ज भयो। कहिले हौ आमामा, कहिलेदेखि यस्तो जागिर?
अब
आमामामा मेरो भान्जाको साथीहरू न्यू बिजनेस मात्रै नचढ्नु।
भान्जासँग बस्छ लु,
अरे पर्ख्यो पर्ख्यो,
यता हो तपाईँ, यता हो।
कन्ट्याक्ट my भान्जा।
यता खन्ट्याक्ट छ।
तलबाट राम्रो छ हजुर, तलबाट जाउँ।
हाम्रो ड्राइभर चेन्ज भएको छ साथीहरू, किनभने अघिको ड्राइभरले हाम्रो डोको नै झारिदिनु भएको थियो, त्यही भएर नि हामीले ड्राइभर चेन्ज गरेर लग्यौँ। अनि हाम्रो ड्राइभर हुनुहुन्छ हाम्रै मास्कीको नाति निया श्रेष्ठ।
दिदी
उहाँको चाहिँ अब नयाँ नयाँ जागिर खुलेको जस्तै अनुभव गरौँ। अनि पछाडि सासु बहिनी चाहिँ मस्त बसिरहनु भएको छ सक्स लाएर, साथीहरू सक्स लाएर होइन। आहा, कस्तो मजा पो आउँदो रहेछ हौ यसरी अगाडि बस्दा त। ओहो ओहो ओहो, अगाडि बसेर ऐना त भाँचिरहेको
त्यस्तै त हो।
तपाईँलाई बिउसँग बसिरहेको होला। ल है साथीहरू, हाम्रो चाहिँ भोलिको रोपाइ रेडी भइसक्यो। अनि हाम्रो ज्वाइँ चाहिँ यहाँनिर मस्त व्यस्त हुनुहुन्छ होइन। अनि अब यहाँ चाहिँ हाम्रो भोलि रोप्नुपर्ने हुन्छ।
तिमीले कोरियन पढेको भनेको होइन? के चाहिँ पढेको त?
ओके साथीहरू, मेरो भ्लग चाहिँ आज यस्तै भयो उस्तै भयो। आज दिनभरि हाँसेको हाँसेछ, रात परेपछि म रुनुपर्छ कि जस्तो मलाई फिल हुँदैछ। सो अब चाहिँ धेरै नहाँस्ने साथीहरू। सो यतिन्जेल हेरेर माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Tata, bye bye. Bye bye त गर्नु सबैले। Bye bye.